खती माया जोख्ने तुलो, कुन सहरमा पाइन्छ र माया जोख्ने तुलो। मेरो लागि कोही छैन केही छैन तिमी भन्दा ठुलो।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु जीवन कथामा र जीवन कथाको साथमा छु म विराज तामाङ। र यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना गोर्खाकी चेली हुनुहुन्छ हाम्रो माझमा।
रुँदै रुँदै ने हात हल्लाउँदै पैतलालाई बल्लाउँदै बल्लाउँदै करीमै फुटेको, केही छुट्यो के भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको।
उहाँको आवाज यतिखेर बजारमा छ्यापछ्याप्ती रूपमा एकदमै भाइरल भइरहेको छ। आम दर्शकहरूले उहाँको आवाजले रुचाइरहनु भएको छ।
भेट्न मन थियो सानोलाई छिटो कल्पनामै, रात बित्यो दिन बित्यो पुग्न मन थियो हिजो अस्तिमा। आजसम्म यतै छु क्यारी जाउँ भेट्नमा क्षितिज पारी उनको बस्तीमा।
यस क्रममा आज हामी पनि उहाँसँग जोडिन आइपुगेका छौँ। उहाँको आवाजलाई फेरि पनि तपाईँ तमाम दर्शक माझमा ल्याउने एउटा प्रयासको साथमा यतिखेरको बसाइमा तपाईँले यी गोर्खाका चेलीको एउटा आवाज एउटा जोड्ने प्रयास गरिरहेको छौँ।
म अस्तिसम्म आफैसँग गीत गाएर आफैसँग मनमै राख्थेँ भने आज कयौँ मान्छेहरूले चिन्नु भएको छ। अनि यही यो नानी यसरी गाउँदो रहेछ, यो मान्छे यो रहेछ भन्ने आफन्तहरूले पनि एकदम इमेजिन गर्न नसकेको पनि काम भइरहेछ। त्यही भएर त्यसमै खुसी लाग्छ। अबको माथि होला नहोला त्यो त आफ्नो ठाउँमा छ, यति भए पनि मलाई एकदम खुसी लाग्छ। थर मिलेन मन मिल्छ नि चिना मिल्दैन र, मन मिल्ने साजुनी काट्न किन मिल्दैन र, मेरो माया तिमलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला भरिलाई।
अवश्य नै जहाँसम्म लाग्छ यो भिडियो तपाईँले मन पराउनु हुन्छ भन्ने आशा राखेका छौँ र उहाँको आवाजमा एकदमै मिठास छ होइन। कतिपय दर्शकहरू हेरिरहनु भएको तपाईँ दर्शकहरूले पनि तपाईँलाई लागेको कमेन्ट, तपाईँलाई लागेको प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी उहाँसँग जोडिरहेको छौँ यो समयमा। उहाँको आवाजलाई नै बढीभन्दा बढी चाहिँ प्राथमिकता दिइरहेका छौँ, किनभने तपाईँ दर्शकहरूले चाहनु भएको त्यो उहाँको आवाजलाई नै यो बसाइमा राख्न हाम्रो कुराकानीको क्रमलाई चाहिँ कम गरेर उहाँको आवाजलाई नै बढी प्राथमिकता दिइरहेका छौँ। थोरै परिचयसँगै म अगाडि जान चाहन्छु। यहाँलाई स्वागत छ, नमस्कार।
हस् नमस्ते, धन्यवाद हजुरहरूलाई।
तपाईँको शुभ नामबाट जाउँ होला, मैले गोर्खाको चेली भनेर तपाईँलाई सम्बोधन गरेँ होइन, तपाईँको थोरै नाम जोडिदिनुहोस्, तपाईँको थोप परिचय।
हस्, मेरो नाम आशा राणा मगर, घर गोर्खा, हाल काठमाडौँ वनस्थली खरीबोट बस्छु। पेसाले अब पसल चलाइरहेको छु।
हजुर, तपाईँले गाउनुभएको गीतहरू होइन यतिखेर भनौँ न बजारमा एकदमै भाइरल भइरहेको छ। तपाईँको आवाजलाई धेरै दर्शकहरूले मन पराइरहनु भएको छ होइन, सकारात्मक कमेन्टहरू आइरहनु भएको छ। कस्तो लागिरहेको छ यो समयमा तपाईँलाई?
एकदमै खुसी लागिरहेको छ। अब उहाँहरूले आफूलाई जस्तो मनपर्छ, जस्तो कमेन्ट गर्न सुहाउँछ त्यस्तै गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई, मन पराइदिनु भएको छ, त्यसमै खुसी छु म पनि।
तपाईँको त्यो भिडियोहरू हेरिसकेपछि धेरैजना दर्शकहरूको एउटै मात्र कमेन्ट थियो, अलिकति तपाईँको आवाजहरू चाहिँ सुन्नलाई आतुर होइन, धेरै तपाईँको आवाजमा चाहिँ गीतहरू अझै पनि आएदेखि चाहिँ हामी सुन्नलाई एकदमै पर्खिर बसेका छौँ भन्ने टाइपको होइन, त्यो खालको कमेन्टहरू देखेको छौँ। आज तपाईँको आवाजले चाहिँ जतिभन्दा सक्दो तपाईँको आवाजहरू सुन्ने प्रयास गर्नेछौँ। तपाईँको गीतहरू, तपाईँले गुनगुनाउने आवाजहरू तमाम दर्शक माझमा पुर्याउने एउटा प्रयास गर्नेछौँ। तपाईँ कतिको तयारी हुनुहुन्छ?
हस्, म त रेडी नै छु, जतिखेर पनि रेडी नै हो।
हजुर, योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ दर्शकले चाहिँ के भनेको थियो भने गीतभन्दा पनि होइन बढी चाहिँ कुराकानी भए अझ पनि गीतहरू बढी आयो भने राम्रो हुन्थ्यो भन्ने उहाँको गुनासो थियो। त्यो गुनासोलाई मध्यनजर गर्दै धेरैभन्दा धेरै तपाईँको गीतहरू सुन्ने प्रयास गर्छौँ है त आज बसाइमा।
हस् हुन्छ, कसैलाई बोलेको मनपर्छ र कसैलाई गीत मनपर्छ नि त, धेरै जसो म्युजिक मन पराउनु हुनेले नै कमेन्ट गर्नुहुन्छ थोरै।
हजुर, र सुरुमा नै आज कसको सुनाउने अनि कुन गीत सुनाउने हामीलाई?
हस्, गीत त अब थुप्रै छन्, अब मलाई गीत आउनु अनुसारको सबै गायकहरूको नाम नआउला, त्यही नै गीत चाहिँ सुनाउँछु।
हजुर हजुर, ओके। ल अहिलेको बसाइमा तपाईँको आवाजमा यो गीत दर्शकहरूको लागि। ल।
थर मिलेन मन मिल्छ नि चिना मिल्दैन र, मन मिल्ने साजुनी काट्न किन मिल्दैन र, मेरो माया तिमलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला भरिलाई।
आहा, साह्रै मिठो गीत सुनाउनु भयो, एकदमै आनन्द आउने खालको होइन। गीत गुनगुनाउन चाहिँ तपाईँ कहिलेदेखि लाग्नुभयो नि?
गुनगुनाउन त म मेरो बोली फुटेदेखि नै होला, होइन होइन, त्यस्तो मलाई थाहा पाएदेखि नै म अब यो गरेपछि यो हुन्छ भन्ने थाहा हुने बित्तिकै सुन्न थालेको गीत चाहिँ।
ए जन्मजातै? ओके।
अब त्यतिखेर त सानोमा त मोबाइलहरू हातमा थिएन, अहिले पो अब बच्चैदेखि सानैदेखि हातमा हुन्छ, कसैले खेलाउन नआउँदा पनि देखाइदिन्छन्। अब त्यस्तो थियो। अहिले पहिला त यस्तो रेडियोहरूमा प्रायः जसो रेडियोहरूमा आउँथ्यो, त्यही बेलामा सुन्थेँ गीतहरू। अनि अब गाउँघरतिर हिँड्दाखेरि अब मेलापात हिँड्दाखेरि रमाइलो हुन्छ, अनि भोजभतेर हुँदाखेरि, बिहे हुँदाखेरि, व्रत हुँदाखेरि त्यस्तोमा रमाइलो गर्दाखेरि अनि सिकेको हो क्या। अनि एकदम मनपर्छ यस्तोहरू गाउनलाई। पहिलेदेखि नै यस्तै रमाइलोहरूतिर धेरै चासो हुने भएर नै आएको होला क्या यस्तो गीतहरू त।
भनेपछि गीत सङ्गीत मनपर्छ, भविष्यमा गायक बन्ने तपाईँ, गायिका बन्ने तपाईँको सपना?
हजुर, सपना त हो, सपना पुरा होला नहोला त्यो थाहा भएन, तर मैले गीत गाउने सपना पुरा भइसक्यो। म त अब हजुर यसमै खुसी हुनुपर्छ।
एक तरिकाले चाहिँ पुरा भयो भनौँ न होइन?
अब यत्तिको गर्नु र यत्तिको पाउनु, मैले यत्तिको ठाउँ पाउनु नै मेरो लागि ठुलो कुरा हो। म अस्तिसम्म आफैसँग गीत गाएर आफैसँग मनमै राख्थेँ भने आज कैयौँ मान्छेहरूले चिन्नु भएको छ। अनि यही यो नानी यसरी गाउँदो रहेछ, यो मान्छे यो रहेछ भन्ने आफन्तहरूले पनि एकदम इमेजिन गर्न नसकेको पनि काम भइरहेछ। त्यही भएर त्यसमै खुसी लाग्छ। अबको माथि होला नहोला त्यो त आफ्नो ठाउँमा छ, यति भए पनि मलाई एकदम खुसी लाग्छ।
तर आशा गरौँ तपाईँको बजारमा पनि तपाईँको गीतहरू आयो भने सफलता होस्, सुन्न पाइयोस् बजारमा पनि होइन, यो कामना गरौँ होइन। अरू फेरि पनि थोरै तपाईँको आवाजले नै सुन्ने प्रयास गर्छौँ हामी।
हस्। रुँदै रुँदै ने हात हल्लाउँदै पैतलालाई बल्लाउँदै बल्लाउँदै करीमै फुटेको, केही छुट्यो के भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको, केही छुट्यो के भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको।
आहा, जति सुन्यो त्यति सुन्नु मन लाग्ने होइन। मलाई त नरोकियोस् भन्ने मैले चाहेको थिएँ कि होइन, फेरि पनि सुनेछौँ, कुनै बात छैन त्यसमा। अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ होइन, पेसाले तपाईँ होटल व्यवसाय गरिरहनु भएको छ, अनि गीत सङ्गीत गाउने एउटा सपना पनि छ तपाईँको, कसरी तयारी गर्दै हुनुहुन्छ आफूलाई?
तयारी त अहिले खासै अब बिजी पनि छुइनँ। बिजी भएको बेलामा अब गर्न पर्यो भने त त्यही अनुसारकै अब तयारी हुन्छ। अहिले त त्यस्तो नै छैन, अब आएपछि सोच्नु पर्ला।
भनेपछि अहिले काठमाडौँमा एउटा व्यवसाय सञ्चालन गरेर बसिरहनु भएको छ अहिलेको अवस्थामा तपाईँ?
अहिले त मेरो पेसा नै व्यवसाय नै एकदम निरन्तर कन्टिन्यू चलिरहेछ। मेरो लागि त दिन बिहानदेखि बेलुकासम्म टाइम पास भइरहेछ, त्यो नै ठुलो कुरो। फेरि धेरै हिँडिराख्दा डुलिराख्दा दिमाग ह्याङ हुन्छ, कति हिँडिराख्ने भन्ने हुन्छ, फेरि यहीँ बसिराख्दा नि कति बसिराख्ने भन्ने हुन्छ। त्यस्तो।
कति भयो तपाईँ होटल व्यवसाय गर्नुभएको चाहिँ कति भयो?
मेरो म पसल गरेको त बाबा मम्मीले पहिल्यैदेखि गर्नुभएको 12-13 वर्ष जति भयो।
हजुर हजुर,
अहिले मैले गरेको त्यही 4-5 वर्ष जति भयो कन्टिन्यू गरेको चाहिँ। म त एससी दिइसके पछाडि गरेको हो नि त, अनि पढ्नुपर्ने थियो, अब पढाइ छोडेर पसलमा काम गर्नु पनि भएन।
4-5 वर्ष। हजुर।
त्यतिखेर त मम्मीहरू हुनुहुन्थ्यो, अहिले मम्मी बस्नुहुन्न, म चाहिँ बस्छु।
भनेपछि राम्रै छ सबै कुराहरू।
हजुर ठिकै छ, अब अलिअलि आफूलाई भइरहेछ, भइगयो, आफूलाई चाहिने भइहाल्छ। यहाँभन्दा धेरै खोज्यो भने फेरि कहिलेकाहीँ हुँदै हुँदैन।
ठिकै छ। तपाईँ अब आफ्नो ठाउँमा अब होटल व्यवसाय सञ्चालन गरिरहनु भएको छ होइन? फेरि पनि फेरि थोरै अर्को सङ्गीतलाई नै जोडौँ, थोरै गीत सुन्ने प्रयास गर्छौँ है।
हस्।
रामजी खान, ओके, जाओस्।
भेट्न मन थियो सानोलाई छिटो कल्पनामै, रात बित्यो दिन बित्यो पुग्न मन थियो हिजो अस्तिमा। आजसम्म यतै छु क्यारे जाउँ भेट्नमा क्षितिज पारी उनको बस्तीमा। आजसम्म यतै छु क्यारे जाउँ भेट्नमा क्षितिज पारी उनको बस्तीमा। यो लाइनमा
ओ होइन, एकदम राम्रो गाउनु भएको छ है। हामीले चाहिँ अहिले तपाईँले यी हाम्रो गोर्खाको चेलीको आवाज चाहिँ तपाईँहरू माझ राखेका छौँ। अवश्य नै जहाँसम्म लाग्छ यो भिडियो तपाईँले मन पराउनु हुन्छ भन्ने आशा राखेका छौँ र उहाँको आवाजमा एकदमै मिठास छ होइन। कतिपय दर्शकहरू हेरिरहनु भएको तपाईँ दर्शकहरूले पनि तपाईँलाई लागेको कमेन्ट, तपाईँलाई लागेको प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी उहाँसँग जोडिरहेको छौँ यो समयमा। उहाँको आवाजलाई नै बढीभन्दा बढी चाहिँ प्राथमिकता दिइरहेका छौँ, किनभने तपाईँ दर्शकहरूले चाहनु भएको त्यो उहाँको आवाजलाई नै यो बसाइमा राख्न हाम्रो कुराकानीको क्रमलाई चाहिँ कम गरेर उहाँको आवाजलाई नै बढी प्राथमिकता दिइरहेका छौँ र फेरि पनि उहाँसँग जोडिने एउटा प्रयास गरिरहेको छौँ। फेरि पनि अबको क्रममा तपाईँको आवाजलाई नै है अलिक गाह्रो भइरहेछ, कन्टिन्यू अलिक गीत भयो।
कन्टिन्यू होइन, कन्टिन्यू गीत भएर गाह्रो भएको भन्ने होइन, अब गाइराख्दाखेरि त बानी नै हुन्छ, यो प्र्याक्टिस पनि हुन्छ हाम्रो लागि, मेरो लागि चाहिँ जति गायो त्यति कम्फर्टेबल हुन्छ आफूलाई, भोइसको पनि हुन्छ नि त, टेस्ट हुन्छ, त्यस्तो केही गाह्रो भएको छैन।
सुनौँ अहिले फेरि सुनौँ, फेरि सुनौँ। ल, म त सुनेर नथाक्ने मान्छे हो होइन।
हस्
ल, अवश्य पनि दर्शकलाई यो
हस्। म बिरामी भए नि जति तिमी आए चाहिँदैन खती, माया जोख्ने तुलो कुन सहरमा पाइन्छ र माया जोख्ने तुलो, मेरो लागि कोही छैन केही छैन तिमी भन्दा ठुलो, कुन सहरमा पाइन्छ र माया जोख्ने तुलो, मेरो लागि केही छैन कोही छैन तिमी भन्दा ठुलो।
अवश्य पनि आजको यो भिडियोमा चाहिँ धेरैभन्दा धेरै उहाँको यो आवाजलाई राख्ने प्रयास गऱ्यौँ। तपाईँ दर्शकहरूलाई कस्तो लाग्छ, तपाईँलाई लागेको प्रतिक्रिया दिन सक्नुहुनेछ। कुराकानी क्रमलाई एकदमै हामीले कम गऱ्यौँ र उहाँको आवाजलाई नै धेरै प्राथमिकता दिइरहेका छौँ र तपाईँलाई लागेको कमेन्ट, तपाईँलाई लागेको प्रतिक्रिया दिन सक्नुहुनेछ र यो आवाजलाई उच्च सम्मान गर्दै उहाँको साङ्गीतिक यात्रा सफल रहोस्, उहाँको आवाजमा गीत सङ्गीत हामीले सुन्न सकौँ भन्ने एउटा आशाको साथमा उहाँलाई यो समय र समाजको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई साङ्गीतिक यात्राको लागि शुभकामना पनि।
हस्, धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद। मलाई अब यहाँ यो ठाउँमा आएर अब दुःख दिनुभयो, मैले तपाईँहरूलाई दुःख दिएको छु।
त्यस्तो होइन।
अनि अब यहाँसम्म आएर बोल्ने मौका हजुरहरूले मिलाउनु भएको छ, दिनुभएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।